यो स्याङ्जाको फेदीखोलाको स्थानीय खेल मैदान हो। मैदान धुलाममा देखिन्छ, व्यवस्थित छैन, तर स्थानीय खेलाडीको जोस जाँगर भने कम छैन। फेदीखोलामा स्थानीय हिमशिखर युवा क्लबको आयोजनामा 7 ए साइड फुटबल प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा थुप्रै स्थानीय टिम सहभागी थिए। गुरुङ जातिको ठुलो चाड लोसारको अवसरमा स्थानीय प्रतिभा प्रस्फुटन गराउन प्रतियोगिता आयोजना गरिएको हिमशिखर क्लबका कोषाध्यक्ष रुद्रबहादुर गुरुङ बताउँछन्।
यो खास गरी हाम्रो यो लोसारकै उपलक्ष्यमा खेल आज हाम्रो हिमशिखर क्लबले आयोजना गरेको। खेलाडीहरू कुबिन्दे, फेदीखोला ए, फेदीखोला बी और फेदीखोला सी, देउराली र यो अरूखर्का।
खेलको माध्यमबाट भाइचाराको विकास गराउन र स्वस्थ रहन सहयोग पुर्याउने भएकोले प्रतियोगिता लाभदायक हुने स्थानीय खेलाडी करण गुरुङले बताए।
सबै साथीहरूमा मित्रताको भावना बढोस् र गेम भनेको अब सबैजनाको लागि एकदम आफ्नो हेल्दी रहनको लागि एकदम जरुरी कुरा भएकोले हामीले त्यही सोचले यो खेल चाहिँ नि हामीले अहिले आयोजना गरेको हो। यो गेम हामीले आयोजना गर्नु भनेको नै त्यही हामी सबै अब सबैको सम्बन्ध मित्रता बढोस् र सबैजना अब यो खेल भनेको एकदमै आफ्नो स्वास्थ्य रहनलाई एकदमै आवश्यक कुरा भएकोले यो खेलबाट हामीले फिजिकल फिटनेसको एउटा सन्देश पनि दिन खोजिरहेका छौँ।
स्थानीय स्तरमा हुने प्रतियोगिताको लागि आर्थिक स्रोत जुटाउन सहज छैन। जिल्ला खेलकुद विकास समिति र गाविसले पनि यस्ता प्रतियोगितालाई खासै वास्ता गर्दैन। प्रतियोगिताका लागि प्रस्ताव लैजाँदा जिल्ला खेलकुद विकास समिति र गाविसले सहयोग नगरेको उनीहरूको गुनासो छ। विदेशमा रहेका खेलप्रेमी र स्थानीय समाजसेवीको सहयोगमा प्रतियोगिता सञ्चालन गर्नुपर्ने बाध्यता रहेको प्रतियोगिताका संयोजक टेकबहादुर गुरुङले बताए।
आर्थिक स्रोत हाम्रै गाउँ ठाउँको भाइहरू जहाँ विदेशमा कार्यरत हुनुहुन्छ उहाँहरूबाट चाहिँ यसो सहयोग मागेका हौँ हामीले। सरकारी कुनै सङ्घ संस्था त्यस्तो केही छैन, हाम्रो आफ्नै स्थानीय उसबाट चलाएका हौँ।
गुरुङ जातिको बाहुल्य रहेको फेदीखोलाको स्थानीय प्रतियोगितामा 11 टिमले सहभागिता जनाएका थिए। प्रतियोगितामा हिमशिखर युवा क्लब पहिलो र फेदीखोला युवा क्लब दोस्रो भए। नेपालमा स्थानीय स्तरमा पनि खेलका प्रतिभाहरू धेरै छन्। खाँचो छ त केवल सरकारको सही नीति र यसको प्रभावकारी कार्यान्वयनको। त्यसैले सरकारले फेदीखोला जस्ता स्थानीय स्तरमा हुने फुटबल प्रतियोगितालाई मूलधारमा ल्याउन सकिन्छ भन्ने बारेमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। ABC reporter Lala Gurung, Syangja.